नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भूगोल अनि सम्पदा स्रोत साधनका हिसाबले हाम्रो देश नेपाल विश्वकै उत्कृष्ट मध्येको एक। तर विडम्बना नै भन्नुपर्छ, अथाह सम्भावना भएर पनि तपाई हामी सम्पन्न देश, खुसी र सुखी नेपालीहरू भन्न र बन्न सकिरहेका छैनौँ। छिटो धनी बन्ने लोभले देशमा अपराध बढिरहेको छ। अपराधले मात्रै होइन, नेताहरूले मचाएका काण्डै काण्डले समेत देश बदनाम छ। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, 4 अर्ब बढीको वाइट बडी घोटाला, गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, पशुपति स्थित सुनको जलहरी प्रकरण, 61 किलो सुन तस्करी र भेप प्रकरण, टेरामक्स खरिदमा भएको भ्रष्टाचार काण्ड, बाँसबारी जग्गा अनियमितता, आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्ड, सहकारी ठगी प्रकरणदेखि माओवादी लडाकु शिविरको क्यान्टोनमेन्ट घोटाला काण्डले धेरै नेताको असली चरित्र उदाङ्गो पारिदिएको छ। तर यिनै नेता काण्डवाला नै राजनीतिको केन्द्रमा छन्, सत्तामा हालिमाली गरिरहेका छन्। अहिले त जनताले चक्रे मिलन, दीपक मनाङ्गे, राजु गोर्खाली जस्ता गुण्डा नाइकेले चलाएको आपराधिक साम्राज्यभन्दा नेताले राजनीतिका आवरणमा देशमाथि मचाएको लुटधन्दा भयङ्कर भनिरहेका छन्। गुण्डा नाइके माननीय हुँदै पूर्व मन्त्रीको सम्मानजनक स्थान बनाएका दीपक मनाङ्गे फेरि जेल जाँदै गर्दा अरू गुण्डा नाइकेहरू राजनीतिक संरक्षण लिएर के गर्दैछन् त? गुण्डाहरूको फेरिएको अपराध साम्राज्यमा नेताहरूकै साथ र रासोपा सभापति रविमाथिको अनुसन्धान प्रतिवेदन अदालत पुग्दै गरेको सम्बन्धी विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चर्चित गुण्डा नाइके हुँदै गण्डकी प्रदेशमा 7-7 पटक मन्त्री बन्ने अवसर पाएका दीपक मनाङ्गे अहिले विगतकै अपराध कर्मका कारण जेल पुगेका छन्। मनाङ्गेका मुख्य दुश्मन गुण्डा नाइके चक्रे मिलन ठेक्कापट्टा र असुली धन्दा कायमै राखेर काङ्ग्रेसको राजनीतिमा लागे पनि सफल बन्न सकेका छैनन्। राजु गोर्खाली समेत काङ्ग्रेसको राजनीतिमा लागेर सुरक्षित बन्न खोजे पनि राजनीतिक लाभ लिन असफल छन्। विजय कुमार गच्छदारको विश्वास पात्र रहेका अर्का गुण्डा नाइके गणेश लामा काङ्ग्रेसको राजनीतिसँगै आफूलाई समाजसेवीका रूपमा चिनाउने प्रयासमा छन्। गुण्डा नाइके चरी र घैँटेको इन्काउन्टरपछि केही निष्क्रिय देखेका चक्रे, मनाङ्गे, गोर्खाली जस्तै अरू गुण्डा नाइकेहरू के के गर्दैछन् त? गुण्डा राज चलाउनेहरूसँग नेताहरूको सामिप्यता कस्तो छ? बाँकी हेरौँ यो रिपोर्टमा।
वर्दीवाला प्रहरीभन्दा आफूलाई सधैँ शक्तिशाली ठान्ने गुण्डा नायकीहरू आजकल राजनीति र समाजसेवालाई ढाल बनाएर आफूलाई स्वच्छ छवि भएको आम मान्छेको रूपमा परिचित गराउन सक्रिय छन्। हिजो हप्ता असुली धम्क्याएर तर्साएर ठेक्का हत्याउन गुण्डाराज चलाउनेहरू राजनीति र समाजसेवाको आडमा आफूलाई सुरक्षित गराउने अभियानमा सक्रिय देखिएका छन्। गुण्डाहरू विगतको अपराध कर्मको पश्चाताप गर्दै सच्चिने प्रयासमा हुन् वा प्रहरीबाट जोगिने रणनीतिका रूपमा राजनीति र समाजसेवालाई माध्यम बनाएका हुन्, धेरैले अहिले चासो व्यक्त गरिरहेका छन्। तर हाम्रा नेताहरूले, त्यो पनि ठूला लोकतान्त्रिक दाबी गर्ने दलहरूले नै विवादित पात्र गुण्डा नायकीहरूलाई खुलेर संरक्षण दिइरहेका छन्। अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधिकीकरण गरिएको भन्दै चौतर्फी विरोध समेत भइरहेको छ।
राज्य नै कस्तो भएको छ भने हाइज्याक भएको छ। राज्य चाहिँ के भएको छ भने एउटा चाहिँ शक्तिहीनहरूको विपक्षमा उभिन्छ र शक्तिशालीहरूले चाहिँ कानुनलाई चाहिँ नियन्त्रित गर्छन् आफ्नो सुविधाका अनुसार। त्यस कारण के हो भने उनीहरूलाई त त्यो बचावट गरिन्छ रक्षा कवचको रूपमा। जति पनि अनुसन्धान यो प्रणाली छ त्यो के गर्छ भने यो जुन व्हेल माछाहरू छन्, माछा पनि होइन, व्हेल माछाहरू, सार्क माछाहरू छन्, तिनीहरूलाई जगाउँछ। तिनीहरूलाई जगाउनका लागि यो काम गरिरहेको हुन्छ। अब यो एउटा खतरनाक प्रवृत्ति नेपालमा चाहिँ व्याप्त छ, जसले गर्दाखेरि हाम्रो चाहिँ रुल अफ लको जुन इन्डेक्स छ त्यसमा चाहिँ हामी निरन्तर कमजोर हुँदै गएका छौँ र यसबाट के हो भने हाम्रो राज्यको विश्वसनीयता समाप्त भएको छ। अहिले हाम्रो लोकतन्त्र भनेको चाहिँ के हो भने यो for the benefit of few, केही टप मोस्ट मान्छेहरूको चाहिँ हितमा सञ्चालित छ। लोकतन्त्र नभएर यो चाहिँ आसेपासे तन्त्रमा चाहिँ के छ भने रूपान्तरित भयो। भन्दाखेरि के छ भने अब राज्य संयन्त्रमा बसेका मान्छेहरूको मूल कर्म नै अपराध कर्म भयो र अपराध कर्मको आधारमा चाहिँ राजनीतिलाई कब्जा गर्ने, त्यसबाट चाहिँ यो गैर कानुनी सम्पत्ति चाहिँ दोहन गर्ने र त्यो पैसालाई प्रयोग गरेर राजनीतिक रूपमा शक्तिशाली हुने, यो खालको चाहिँ नेपालमा राजनीति सम्भव छ। र नेपालका जति पनि यो अनुसन्धान प्रणाली छ, अभियोजन प्रणाली छ, इभन कोर्ट सिस्टम, त्यसलाई चाहिँ व्यवस्थापन गरिन्छ, त्यसलाई म्यानेज गरिन्छ, त्यसलाई हाइजेक गरिएको छ, त्यो उनीहरूको इन्ट्रेस्टमा काम गर्छ।
2072 भदौ 3 मा काठमाडौँको सामाखुसी क्षेत्रमा आपराधिक गतिविधि गर्दै आएका डन कुमार श्रेष्ठ उर्फ कुमार घैटे इन्काउन्टरमा मारिए। कंग्रेस निकट रहेका घैटे डन मारिँदा कंग्रेस नेताहरूले सुध्रिएर समाजसेवा र व्यवसायमा लागेकाहरूमाथि प्रहरीले ज्यादती गर्यो भन्ने अभिव्यक्ति दिए। यसअघि एमाले निकट डन दिनेश अधिकारी उर्फ चरी 2071 साउन 21मा इन्काउन्टरमा मारिएका थिए। दुवैको आपराधिक पृष्ठभूमि एकै थियो र संयोगवश उनीहरूको मृत्यु पनि एकै प्रकृतिको बन्यो। जति बेला एमालेका नेताहरूले चरीको पृष्ठभूमि जे भए पनि अहिले पार्टीको सक्रिय सदस्य रहेको र सुध्रिने बाटोमा रहेको भन्दै प्रहरीले अन्याय गरेको अभिव्यक्ति दिएका थिए। के साँच्चीकै सुध्रिन लागेका थिए त डनहरू? दुईवटा डनहरू प्रहरीको गोलीबाट मारिँदा एमाले र कंग्रेस नेताबाट आएका प्रतिक्रियाले नै नेताको संरक्षणमा गुण्डा नाइकेहरूको अपराध धन्दा फस्टाएको आकलन सही साबित भएको थियो। ललितपुरको कुसुन्तीमा अर्का गुण्डा नाइके प्रवीण खत्री इन्काउन्टरमा मारिएका थिए। लागु औषध लगायतका विभिन्न अपराध धन्दामा सक्रिय भएका कारण जवाफी भिडन्तमा मारिएको प्रहरीको दाबी रहेको छ। यस्तै काठमाडौँ बाहिर अपराध साम्राज्य चलाउँदै आएका मनोज पुन रूपन्देहीमा इन्काउन्टरमा मारिएका अर्का गुण्डा नाइके थिए। देवदह नगरपालिका क्षेत्रमा प्रहरी जाँचका क्रममा गोली चलाएपछि प्रहरीको जवाफी कारबाहीमा पुनः मारिएका थिए। प्रहरीले धमाधम इन्काउन्टर गर्न थालेपछि राजनीतिक संरक्षण पाएका डनहरू नै हच्किएर अहिले फरक शैलीमा धन्दा चलाइरहेका छन्। डनहरूबीच खैला बैला मच्चिएकै कारण कतिपय ज्यान जोगाउने उपाय खोज्दै विदेश हानिएका छन्। गुण्डागर्दीको शैली तौर तरिका फेरिँदै गर्दा आखिर के गर्दैछन् त आजकाल चर्चित गुण्डा नाइकेहरू? राजीव गुरुङ उर्फ दीपक मनाङ्गे 2060को दशकमा गुण्डागर्दीका बादशाहका रूपमा दरिएका दीपक मनाङ्गे आजकाल आफूलाई गुण्डा नाइके भन्दा व्यवसायी, समाजसेवी र नेता भन्न रुचाउँथे। सङ्गठित अपराध लगायतका विभिन्न कसुरमा पटक पटक पक्राउ पर्ने र छुट्ने गरेका मनाङ्गे राजनीतिमा सक्रिय बन्दै प्रदेशसभा सदस्य, पटक पटक मन्त्री समेत बने। तर विगतकै गुण्डाराजको समयमा अर्का गुण्डा नाइके चक्रे मिलनको हात काट्न भूमिका खेलेको अभियोगमा अहिले जेल चलान भएका छन्। प्रहरीले पटक पटक हतकडी लगाएका मनाङ्गे मान्ने हुँदै पुरानै कर्मले फेरि अपराध कर्मको सजाय भोग्नुपर्ने अवस्थामा छन्। गणेश लामा सङ्गठित अपराधमा संलग्न भएर पटक पटक पक्राउ पर्दै छुट्दै आएका विवादित पात्र हुन् गणेश लामा। विजय गच्छेदारका विश्वास पात्र हुँदै नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय लामा अहिले पनि भित्रभित्रै समूह मार्फत गुण्डा राज चलाइरहेका छन्। मिलन गुरुङ उर्फ चक्रे मिलन। चक्रे मिलन आजकल प्रत्यक्ष रूपमा गुण्डाराजको दुनियाँमा सक्रिय देखिएका छैनन्। प्रत्यक्ष रूपमा गुण्डागर्दीमा संलग्न नभए पनि धम्क्याएर तर्साएर नै समूह मार्फत आफू निकटकालाई ठेक्का पट्टा पार्ने उनको धन्दा चलिरहेको छ। पछिल्लो समय गुण्डागर्दीमा भन्दा व्यवसाय र ठेक्कापट्टामा चक्रेको व्यस्तता देखिए पनि विगतको अपराध कर्म पुरै रोकिएको छैन। राजु गोर्खाली गुण्डागर्दी, लुटपाट र सङ्गठित अपराधमा चारपटक पक्राउ परेका पात्र हुन् गोर्खाली। भित्रभित्रै समूह मार्फत गुण्डाराजमा सक्रिय उनी राजनीतिक संरक्षणमा अपराध कर्मबाट उन्मुक्ति पाउने उपाय खोजिरहेका छन्। दाबा लामा गणेश लामा समूहबाट उदाएका काभ्रेली समूहका गुण्डा नायके हुन् दाबा लामा। उनी गणेश लामासँग खटपट भएपछि आफ्नै समूह बनाएर हप्ता असुली र धम्क्याएर कमाउने पुरानै अपराध धन्दामा तौर तरिका फेरेर सक्रिय छन्। राधाकृष्ण भण्डारी राधे धादिङलाई आधार क्षेत्र बनाएर असुली धन्दामा सक्रिय राधाकृष्ण भण्डारी राधे विशेष गरी क्रसर खानी सञ्चालक र व्यवसायसँगको असुली धन्दामा सक्रिय छन्। उनको समेत असुली धन्दा चलाउने छुट्टै समूह छ। इन्काउन्टरमा मारिएका चरी समूहबाट नै राधेको गुण्डाराजमा सक्रियता देखिएको थियो। तेजेन्द्र गुरुङ मिलन चक्रेको साख्य भाइ हुन् तेजेन्द्र। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि श्याम खड्का मार्फत खेलकुद क्षेत्रमा लागेका उनी नेपाल वादारियो कराते सङ्घको उपाध्यक्ष समेत बने। गुण्डागर्दी र जबरजस्ती रकम असुलीको आरोपमा पक्राउ पर्दै आएका उनी आफ्नो गुण्डाको पहिचान लुकाएर इमान्दार बन्ने प्रयासमा छन्। पटक पटक प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका डनहरू अहिले राजनीति र समाजसेवालाई ढाल बनाएर आफूलाई स्वच्छ छवि भएको आम मान्छेका रूपमा स्थापित गराउने अभियानमा छन्। यस्तै गुण्डा नायकीहरू परशुराम बस्नेत, रमेश बाहुन, अभिषेक गिरीहरू पनि अहिले आफूलाई गुण्डा नाइके भन्दा अरू नै माध्यमबाट परिचित गराउन तल्लीन छन्।
गुण्डागर्दी र असुलीमा संलग्न विवादित पात्रहरूलाई नै साथ सहयोग गर्दै राजनीतिक छारी दिने नेताहरूमाथि अहिले जनताले अपराधमा राजनीतिकीकरण र राजनीतिमा अपराधीकरण कहिलेसम्म भन्दै प्रश्न गरिरहेका छन्। गुण्डाहरू राजनीति र समाजसेवाको आडमा आफूलाई सुरक्षित गराउने अभियानमा छन् वा साँच्चै सच्चिएका हुन्, नागरिकले चासो राखिरहेका छन्।
गुण्डा नाइकेले असुली धन्दा छाडेका छैनन्। धम्क्याएर तर्साएर असुली गर्ने र ठेक्का आफू निकटकालाई मिलाउने काम अहिले पनि चलिरहेकै छ। तर राजनीति र समाजसेवाको आवरणमा चल्दै आएको गुण्डाराजलाई हाम्रा शीर्ष दल र नेताहरूले नै साथ दिँदै आएका छन्। राजनीतिमा अपराधीकरण र अपराधमा समेत राजनीति घुस्दै गर्दा सहकारी ठगका नाइके जसरी बदनामी सहनु परेका रासोपा सभापति रवि लामिछानेमाथिको अनुसन्धान प्रतिवेदन र अदालतबाट आउन सक्ने फैसलाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका छन् पुराना नेता। उनीहरूमाथि जनताको विश्वास टुट्दैछ। यता सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा आफ्नो दललाई बलियो राजनीतिक शक्ति बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत विगतकै कर्मले विवाद र बदनाममा फस्दैछन्। आफ्नै लोकप्रियतामा खुलेको ग्यालेक्सी फोर्केको लगानी र सहकारीको बचत घोटालामाथिको अनुसन्धान प्रतिवेदन प्रहरी हुँदै अदालत पुग्दै गर्दा के के तथ्य अनि प्रमाण भेटिए त? जिल्ला सरकारी वकिलको कार्यालय हुँदै कास्की जिल्ला अदालत पुगेको प्रहरीको अनुसन्धान प्रतिवेदनमा धेरैले चासो राखिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
विगतमा सञ्चारकर्ममा रम्दै गर्दा चर्चित मात्रै नभएर सर्वप्रिय लोकप्रिय थिए रवि लामिछाने। यही लोकप्रियताको कसी नाप्न राजनीतिक दल खोलेर चुनावी मैदानमा हाम फालेको पहिलो प्रयासमै रवि नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ठूलो सफलता पनि हात पार्यो। 2079 मक्सिर 4 भएको आम चुनावको मत परिणामले 20 सिटसहित रासपा संघीय संसदको चौथो शक्ति बनेको थियो। उपनिर्वाचन समेतबाट एक सिट थप्दै 21 सिटे चौथो दलका सभापति बनेका रवि लामिछाने राजनीतिमा लागेदेखि नै एकपछि अर्को विवादमा फस्दै आएका छन्। कहिले दोहोरो राहदानी त कहिले नेपाल अमेरिकाको दोहोरो नागरिकताको बारेमा विवादमा फसेका रासपा सभापति रवि अहिले सहकारीको बचत रकम ठगीका मतियारका रूपमा प्रहरी हिरासतमा छन्। निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सकेर कास्की प्रहरीले राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। सहकारी ठगीको यो मुद्दामा रविसँगै प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत धेरैजना प्रतिवादी छन्। तर विवाद र बदनामीसँगै सर्वाधिक चासो चर्चाका पात्र भने रासपा सभापति रवि नै बनेका छन्। कतिपय तथ्य केलाइरहेका जानकारहरू नै रवि सञ्चार उद्यमी बन्ने रहरले विवादित पात्रको सङ्गत गर्दा फस्न पुगेको बताइएको छ। कास्की प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दाबी गर्दै प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक बरामद भएको तथ्यलाई प्रहरीले बलियो प्रमाणका रूपमा पेश गरेको छ। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि प्रहरीले चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिसकेको छ। उनले आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर कहर्रामा राखेर छान्ने गरेको जिकिर गर्दै सहकारीको पैसा ल्याउन र हिनामिनामा आफ्नो संलग्नता कति पनि नभएको दावी गर्दै आएका छन्। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धान सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीसम्म पुगेको छ। बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान सहकारी रहेकै जिल्लामा पुगेर लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवीको नाममा दुई पटक गढेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह भएको तथ्यलाई समेत प्रहरीले बलियो प्रमाण मानेको छ। संसदीय समितिको प्रतिवेदन अनुसार पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा पुगेको खुलेको छ। यस्तै सहकारीको बचत रकम जीबी समूहका कतिपय व्यक्ति हुँदै गोर्खा मिडिया र उनका अन्य कम्पनीमा पुगेको पाइएको छ। रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको हो। सूर्य थापा नेतृत्वको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई असोज 6 मा र रासपा सभापति लामिछानेलाई कार्तिक 2 मा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। अब प्रहरी अनुसन्धान हुँदै अदालत पुगेको प्रतिवेदनले रविलाई सहकारी ठगीमा दोषी करार गर्छ वा निर्दोष साबित गर्छ, धेरैको चासो यतातर्फ सोझिएको छ।
यो दायित्व फरक फरक छ। जीबीको सबभन्दा ठुलो रिस्पोन्सिबिलिटी भनेको तपाईँको ऊ त सहकारीको सँग जोडेको व्यक्ति हो कि रकम लिएर आयो, ल्याउनु हुने नहुने त्यहाँ पनि छ। तर अहिले त के हो भने तपाईँको जो रकमको दुरुपयोग भएको छ, रकम कहाँ गएको छ, कता गएको छ, त्यसको जिम्मेवारी त के हुन्छ भनेपछि उसको जिम्मेवारी हुन्छ, तपाईँ एमडीको जिम्मेवारी हुन्छ कि हो। जीबी पनि के भन्छ यसबाट छुटिन पाइँदैन। जस्तै हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँ पनि छुटिन पाउनुहुन्न। तर के छ भनेपछि सबैको दायित्व सानो ठुलो छ यसमा कि यो अनुसार यो क्राइममा पनि सानो ठुलो हुन्छ। र मैले भन्न खोजेको के भने चाहिँ गोर्खा मिडियाको तपाईँले कुरा गर्नुहुन्छ, सबभन्दा बढी दायित्व चाहिँ रविको दायित्व हुन्छ यसमा जस्तो लाग्छ मलाई चाहिँ।
रवि र रासपाले राजनीतिक प्रतिशोध साधिएको दावी गरिरहँदा प्रहरीले के कस्ता प्रमाण र तथ्यहरू अदालत पठाएको छ त? अब रवि छुट्लान वा जेल पुग्लान् भन्ने चासो अदालती फैसलातर्फ सोझिएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दावी गर्दै प्रहरीले अदालतमा प्रतिवेदन बुझाउँदै गर्दा विभिन्न 5वटा सहकारी ठगीको मुख्य योजनाकार रविका विगतका व्यावसायिक साझेदारी जीबी अहिलेसम्म फरार छन्। जीबी समूहले नै सञ्चालन गरेको कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन सहकारी, वीरगञ्जको सानो पाइला सहकारी र बुटोलको सुप्रिम सहकारी गरी 5वटा सहकारीमा बचतकर्ताको अर्बौं बढी रकम अपचलन भएको छ। यो मध्ये 0.75 करोड हाराहारी बचत रकम गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टिभीमा ल्याइएको प्रकरणले राजनीतिमा जम्दै गर्दा रासपा सभापति रवि सहकारीका मुख्य ठग जसरी बदनामी कमाइरहेका छन्। यता सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका जीबीलाई ल्याउन भन्दै प्रहरीले अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत माघ 13 मा डिफ्युजन नोटिस जारी गरेको छ। फागुन 21 मा इन्टरपोल जीबी विरुद्ध रेड नोटिस जारी गरेको एक वर्ष पुग्नै लाग्दा समेत उनी पक्राउ पर्न सकेका छैनन्। रवि र छविलाई पक्राउ गरेर मात्रै 5वटा सहकारीका पीडित बचतकर्ताले न्याय पाउने सम्भावना पटक्कै देखिँदैन, किनकि सबै 5 सहकारीका हर्ताकर्ता जीबी नै भएकाले दुई मत पनि छैन। अर्बौं बचत हिनामिनाका मुख्य योजनाकार जीबी राईलाई पक्राउ गरेर पीडित बचतकर्तालाई राहत दिन सरकार सफल हुन्छ या असफल, कि रासपाले भने जस्तै रविको लोकप्रियताले अत्तालिएर राजनीतिक प्रतिशोध साधिँदैछ? आम नागरिकले चासोसहित प्रतीक्षा गरिरहेका छन्।
गुण्डा नायकसँग नेताहरूले बढाएको हिमचिम र संरक्षणले हाम्रो राजनीति देश र जनताको सेवाभन्दा कमाउ धन्दा हो भन्ने आफै प्रश्न पार्छ। अर्कोतर्फ राजनीतिक दाउपेच र स्वार्थका निम्ति रवि लामिछाने पहिलो निशाना बनाइए पनि चौतर्फी चासो व्यक्त भइरहेको छ। रवि, दुर्गा र छविमाथि कानुनी डन्डा वर्षाएर मात्रै जनताको निराशा चिर्न सकिन्न। गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड, भुटानी शरणार्थी प्रकरण, वाइट बडी घोटाला काण्ड, टिकापुर जग्गा काण्ड, क्यान्टोनमेन्ट घोटाला, सुन काण्ड लगायतमा एक्सन लिए मात्रै जनतामा बढेको निराशा हटाउन सकिन्छ। आशाको सञ्चारसहित देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी र सुखी बनाउन ओली सरकार जिम्मेवार बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।